2 नबज्दै मैले फेरि चस्मिसलाई म्यासेज गरेँ, कहाँ भेट्ने अनि तिम्रो नम्बर पनि पठाऊ है भनेर। त्यति बेला पठाएको म्यासेजको रिप्लाई 4 बज्दा बल्ल आयो, त्यही नारायणी किनारामा भेटौँ न भनेर। तलपट्टि आफ्नो नम्बर पठाएकी थिएँ। साँझ पर्न लागिसकेको थियो। आजभोलि रात पनि अलि छिटै पर्न थालेको छ। बाइक बटार्दै 5 मिनटमै नारायणी ठाउँ पुगेर उसलाई फोन गरेको थिएँ। 2-4 मिनटमै आइपुग्छु भनी। त्यतिन्जेल बरु एउटा चुरोट लिनुपर्छ कि सोचेँ। होइन, फेरि चस्मिससँग बोल्ने क्रममा गनायो भने नराम्रो मान्ले आजै काम खराब हुन पनि सक्छ। बरु यतै नजर डुलाएर बस्नु पर्यो। के के गर्दैछन् मान्छेहरू हेर्नु पर्यो भनेर खुल्ला मैदानतिर हेरेँ। मान्छेहरू अझै पनि त्यो दुबो पलाएको मैदानतिर बसेर बदाम खाइरहेका थिए। कोही भने फोटो खिच्नमै व्यस्त देखिन्थे। प्रवेशद्वारतिरबाट कोही मान्छेहरू बाक्ला लुगा लगाएर भर्खरै आउँदै थिए अनि कोही फर्कने क्रममा। भर्खरैका युवतीहरू कति धेरै आएका, साँच्चै हरियाली देखिएको थियो। परतिर सेतो ड्रेसमा आउने चस्मिस होइन, तिलेकै टल्किने बनेर आएकी छ त। पहिलो भेटमा भन्दा झनै राम्री देखिएकी थिए। टाढैबाट हात हल्लाउँदै आए। उसले पनि मलाई देखिसकी छ। आज अर्कै चाहना अनि नौलो आवाज बोकेर आएको थिएँ। त्यसैले होला आज उसलाई भेट्दा नौलो मान्छे भेटेको जस्तो लाग्यो। राम्री मान्छेलाई तारिफ गर्नुपर्ने हो, सकिनँ। उसलाई भेट्दा सधैँ जिस्कने म आज जिस्कन त परै जाओस्, आवाज पनि बाहिर निस्कन मानिरहेको थिएन। ल मलाई यो के भइरहेछ, ह्या छाडिदिए सबै कुरा, अनि पहिले जसरी नै बोल भनेर आफूलाई सम्झाएँ र कुराकानी गर्ने सुरुवात गरेँ। खाजा खायौ? अनि तिमीले? मैले पनि खाएर हिँडेको। कतै व्यस्त त थिएनौ नि? मैले सोधेँ। नाइ, साँझमा प्रायः जसो फ्री नै हुन्छु, उसले भने। आज धेरै राम्री देखिएकी छौ। मैले बल्ल उसको तारिफ गर्दै जाउँ न कतै चिया कफीका लागि भनेर अनुरोध गरेँ। मेरो आवाज मसिनो र पहिलाभन्दा फरक निस्किरहेको थियो। हुन्छ भन्न टाउको हल्लाएर इसारा दिएकी थिए। हामी किनारा छाडेर पुलचोकतिर गयौँ। त्यहीँको एउटा रेस्टुरेन्टमा पछाडितिरको बारिएको टेबलमा गएर बसेका थियौँ। मलाई चिया नै मनपर्छ, मिल्क टी। अनि तिमी के लिन्छौ? उसलाई अरू अर्डर गर्न अप्ठ्यारो लागेको हो या मलाई साथ दिन खोजेकी हो, उसले पनि मिल्क टी नै लिने भए। मलाई त्यति बेला उसलाई चस्मिस भनिरहन असहज महसुस भयो। नाम भने अहिलेसम्म थाहा पाएको छैन। घर परिवार त परै जाओस्, नाम समेत थाहा नभएकी स्त्रीसँग प्रेमका कुरा गर्न गएको थिएँ। फेसबुकमा भएको उसको नाम अलि बेग्लै तरिकाले लेखिएको थियो, त्यसैले खासै ध्यान दिएको थिएन। उता म्यासेन्जरमा म आफैले चस्मिस नाम राखिदिएको थिएँ। नाम सोधौँ कि जस्तो लाग्यो, फेरि आफैलाई रोकेँ। नाम पनि थाहा नभएको भन्दा उसको अपमान गरेको जस्तो हुनसक्छ। अहिले त्यही चस्मिस भनेरै काम चलाउनु पर्ला। चिया पिएर सकियो। अझै पनि म आफैसँग बोल्दै थिएँ। हामीबीच हेराहेर भन्दा कुरा भएकै थिएन। त्यतिकैमा चस्मिस बोली, के हो तिमी त कुरा गर्ने भनेर बोलाउने अनि कुरै नगर्ने भन्न थाली। मनमा नै 1 2 3 गर्दै जे पर्ला पर्ला भनेर मनको कुरा राखेँ। हेर न, केही कुरा गर्छु भनेर बोलाएको थिएँ, तर निस्किँदै निस्किएन। मलाई तिमीसँग बस्न अनि तिम्रो बारेमा जान्न मन थियो, आत्तिँदै एकै सासमा भने। बुझ्नेलाई इसारा काफी छ भने झैँ उसले पनि बुझी सायद टाउको निहुराएर बसेकी थिए। मुस्कान देखाउने ओठहरू बन्द भए पनि उसको आँखामा खुसीका भावहरू देखिएका थिए। अनुहार अझै उज्यालो भएको थियो। मैले भनेका ती दुई लाइन कुराहरूले हामी दुवै स्तब्ध भएका थियौँ। ऊ केही नबोली पुर्लुक्क मैतिर हेर्दै फेरि आँखा लुकाइरहेकी थिए। ओहो, बाहिर त अँधेरो भइसकेको रहेछ, अब जानुपर्छ, नत्र घरमा गाली खाइन्छ, चस्मिसले भनी। भोलि पनि भेटौँ न है, आज खै के भयो भयो, रात परिसकेको छ, आऊ म तिमीलाई छाडिदिन्छु भनेर उसको घर अगाडिसम्म पुर्याइदिएको थिएँ। मैले फेरि अनुरोध गरेँ, भोलि त्यही समयमा है भन्दै ऊ घरतिर लागि। फिल्ममा जस्तै उसले मलाई फर्केर हेरी भने ल पर्छ सोचेर बत्ती नजिकै बसेको थिएँ। चस्मिस अलिकति भएको अँध्यारोलाई चिर्दै घर पुगी। भित्र छिर्नु अघि मैतिर फर्किएर हात हल्लाई। आहा, यति भएपछि अब मलाई के चाहियो? केटो बाइक मोडेर तुफान कुद्दै थिएँ। पुल्चोक पनि नपुग्दै फोन आयो। दीक्षाको रहेछ। खुसीमाथि एउटा अर्को खुसी थपियो। बाइक साइड लगाएर फोन उठाएँ। रुन्चे स्वरमा, के हो तिमी त झन् रिसाएको मान्छेलाई फकाउँछौ जस्तो लागेको थियो। उल्टै आफै रिसाएर गायब हुने भन्दै रुन लागे।
मलाई त्यो सुनिरहनै मन लागेन। फोन काटेर दीक्षाको घरतिर गएँ। त्यहाँ पुग्ने बित्तिकै उसलाई फोन गरेँ। बाहिर आउँछौ कि भित्र आउँ भनेर फोन काटेँ। तलतिर उसको बाटो हेर्दै बसिरहेको थिएँ। सलले आफूलाई बेरेर आएकी थिए। केही नबोली एकान्ततिर गएर टुसुक्क बसी। के हो के हो, यो केटी भन्ने जात नै यस्तै होला। जे जस्तो भए पनि ऊ मेरो मिल्ने साथी हो। आज मैले फकाउनु पर्नेछ। उसको सामु गएर काउलो पार्दै, I'm sorry, मेरो प्यारो साथीको चित्त दुखाएकोमा धेरै ठुलोवाला सरी। म काममा व्यस्त थिएँ त्यो दिन, अनि मोबाइल पनि घरमै छुटेको थियो। एकचोटिलाई भुलिदेऊ न प्लिज भन्दै अनुरोध गरेँ, तर पनि ऊ बोलिन। अब के गर्ने, हँसाउनु पर्यो सोचेर चुट्किला पनि सुनाएँ। हाँसो लुकाएकी हो कि हाँसो नै नलागेको त्यो थाहा पाएन। जाडो बढिरहेको थियो। म केवल एउटा पातलो हाइनेकमा थिएँ। मेरो शरीरमा कम्पन उत्पन्न हुन लाग्यो। दीक्षा, ल ल भयो, आऊ यता बस भन्दै आफूले ओढिरहेको सलले बेरिदिए। कस्तो न्यानो रहेछ, मेरै लागि तताएर राखे झैँ भयो। सुन न, हाम्रो ब्रेकअप भयो नि, त्यही भन्न अनि तिमीसँग भेट्न मन लागेको थियो। तिम्रो फोन नै उठेन अनि रिसाए जस्तो गरेकी थिएँ तिमी फकाउन आउँछौ भन्ठानेर, तर बल्ल मैले फोन गरेर मात्र आयो भन्दै दीक्षाले आफ्नो गुनासो पोखी। ऊ बोली, मलाई त्यही खुसी लाग्यो। अब यस्तो हुँदैन भन्दै माफी मागेर फकाएँ। रात धेरै हुँदैछ, भोलि कलेजमै भेटौँला, अहिले जाऊ भनेर उसलाई पठाएँ अनि आफू पनि घरतिर लागेँ। सधैँजसो रातिमै घर जाने भएकाले खासै मतलब गर्दैनन् घरकाले। खाना खाएर मोबाइलमा अलार्म राखेर सुतेँ। बिहान 5 बजे झिझो लाग्दो मोबाइलको आवाजले बिउजायो। उठेर अलार्म बन्द गरेँ। फेरि 10 मिनट सुतेर जानु पर्ला भन्दै पल्टिएको थिएँ। बिहानी पखको बिस्तारा निकै प्यारो लाग्ने, छाडेरै जान मन नलाग्ने। 10 मिनट भनेर सुतेको मान्छे निदाएछु। केही बेरपछि यो त अझै यहीँ सुतिरहेको रहेछ, नजाने हो कि कलेज छैन, 6 बजिसक्यो भन्दै मम्मीले उठाउनु भयो। सिरक फालेर जुरुक्क उठेँ। राम्रोसँग तयार नभई हतार गरेर कलेजका लागि निस्केँ। भर्खर ल पर्दैछ, झनै ह्यान्डसम बनेर जानुपर्ने बेला राम्रोसँग लुगा पनि मिलेको थिएन। ढिला भइसकेको थियो। सरले पढाउँदै रहेछन्। सरासर क्लासभित्र छिरेँ। चस्मिसतिर यसो आँखा घुमाएर हेरेको थिएँ। उसले हात घाँटीतिर लगेर केही इसारा गरेकी थिए। केही बुझेन। पछाडिको बेन्चमा गएर एक्लै बसेँ। दीक्षा पनि मैले नबोलाई अगाडिबाट मसँगै बस्न आएकी थिए। तिम्रो कलर मिलेको छैन भन्दै उसैले मिलाइदिए। आज जाउँ न कतै घुम्न भनेर उसले अफर गरी। दीपकसँग ब्रेकअप हुनुभन्दा अगाडि मैले अनुरोध गर्थेँ, अहिले दीक्षाले गर्न थाली। घुम्न अरू कुनै दिन जाउँला, बरु यतै कतै जाने भए चाहिँ जाउँ भनेको थिएँ। त्यसो भए अस्ति गएको रेस्टुरेन्टमा जाउँ न त, अनि आज चाहिँ मेरो तर्फबाट पार्टी भनेकी थिएँ। के को पार्टी हो मैले सोधेन। म बिस्तारै सम्पन्न मान्छे हुँदै थिएँ। झगडा गर्ने साथी पनि छ अनि माया गर्ने प्यारी साथी पनि, अझ सुख दुःख अनि जीवनभरको साथ दिने प्रेमिका पनि बनाउँदै थिएँ। भयो, जीवनमा योभन्दा अरू धेरै खुसी माग्दिनँ, तर यी सम्बन्धहरू यसरी नै सुमधुर रहिरहन् भन्ने मेरो चाहना थियो। तर चाहना र वास्तविकता एउटै कहाँ हुन्छ र? हाम्रो मोनिकाजीको बिहे फिक्स भएको खबर त्यही दिन सुन्न पाइयो। अबदेखि कलेज आउँदिन होला भन्दै थिए। ओहो, भनेपछि यो बाँदरीसँग झगडा अनि जिस्कन नपाइने भइयो। आज जाउँ हिँड तँ पनि, हामी सँगै रमाइलो गरौँला भनेको थिएँ। अनि एउटा कुरा, आफ्नो बुढासँग मसँग जसरी चाहिँ झगडा नगरेस् नि भनेर जिस्किन सुरु गरेँ। मोनिकाको 20 वर्षको उमेरमै बिहे हुन लागेको थियो। केटा जापानबाट आएको रहेछ। बिहेपछि उसलाई पनि उतै लाने कुरा भएको रहेछ। होइन, मेरो कानमा आजभोलि बिहे गर्दै विदेश लाने र जाने कुराहरू किन बजिरहेका छन्? हामी टिफिन टाइममै निस्कने भयौँ। मैले चस्मिसलाई दिउँसो कल गर्छु है भन्दै निस्किएको थिएँ। दीक्षा र मोनिका पनि मेरो पछि पछि आए। हामी त्यही डिमामा रेस्टुरेन्टमा गयौँ। दीक्षा र मैले हुक्का अर्डर गरेर पालै पालो तान्दै थियौँ। मोनिकालाई चाहिँ मन पर्दैन रहेछ। तिनैजनाले मोमो नै खाएका थियौँ। बिहान पख अरू खासै केही बनेको छैन भनेका थिए, त्यसैले। त्यहाँ फोटो खिच्ने कार्यक्रम सकेर हामी सधैँ गइरहने नदी किनारा गएका थियौँ। माथिपट्टि त्यही जोरकुसुम पार्कतिर पहिलोपटक हामी चारजना आएका थियौँ।
अहिले केवल दीपक मात्र छैन। मङ्सिर महिना, जाडो अलि बढिरहेको छ। दुबो पलाएको मैदानमा बसेर घाम ताप्दै थियौँ। दीक्षालाई हामीसँग मोनिका आएको मन परेको थिएन। मोनिका बोल्दा दीक्षाको अनुहार बिग्रिएको जस्तै देखिन्थ्यो। खासै रमाइलो होला जस्तो लागेन। एकैछिन त्यहाँ बसेर अगाडि फर्कियौँ। त्यहाँबाट पुलचोकसम्म सँगै हिँडेर मोनिका छुटिए। हामी चोकको समीको मुनि चौतारामा बसेर गफ गर्दै थियौँ। दीक्षाले पर्सि मेरो जन्मदिन हो, सबैभन्दा पहिला तिम्रो विस चाहिन्छ अनि गिफ्ट पनि, पर्सि मेरो घरमै आउनुपर्छ है भनेकी थिए। त्यसपछि उसलाई म्याजिक चढाएर आफू कलेजतिर गएँ। झन्डै बाइक छाडेर हिँड्न लागेको रहेछु मैले त। कहिलेकाहीँ मात्र लाँदा झुक्किने गर्छु। बाइक लिएर आफ्नो घर लागेँ। ओहो, म त चस्मिसकै अगाडि क्लास छाडी छाडी केटीहरूसँग घुम्न गएको थिएँ। उसले नराम्रो सोची भने त खत्तमै हुन्छ। उनीहरू केवल साथी मात्र हुन् भनेर भन्नु छ चस्मिसलाई। मैले उसलाई म्यासेज पठाएँ, तर ऊ अनलाइन रहेनछ। शङ्का र केही कुराको गलत बुझाइले सम्बन्धमा असर पार्छ भनेर अरू कसैले भन्नै पर्दैन। भर्खरै बनेको सम्बन्ध बिग्रिएको देखेको छु। अझ मेरो त सम्बन्ध नै बनिसकेको कहाँ छ र। सम्बन्धमा पुग्ने सिँढीहरू चढ्दैछु। आज पनि उसँग भेट्न छ। भेटेर मिठा मिठा कुरा गर्न मन थियो। मलाई नारायणी पुग्न हतार भइसकेको थियो। कति बेला 4 बज्ला भन्दै कुरिरहेको थिएँ। अहिले त म झनै लफङ्गो जस्तै भएको छु। खालि घुम्ने रमाइलो मात्रै गर्ने, पढाइ त मतलब नै छैन। 12 कक्षासम्म त पढाइ राम्रै थियो, तर कलेज आएपछि खत्तम नै हुन थाले। बेला बेलामा भविष्य भन्ने कुराले सोच्न बाध्य बनाउँथ्यो। कमाएको जति सबै आफै खर्च गर्ने, बचत केही पनि छैन। यसरी त हुँदैन जस्तो पनि नलागेको होइन। आज राम्रो सोच्यो अनि भोलि नै बिर्सिने बानी बसेको थियो। म 4 नबज्दै हामी भेट हुने ठाउँमा पुगेर चस्मिसलाई कुर्न थालेँ। पहिलो पटक कसैलाई कुर्दा पनि आनन्द आइरहेको थियो। अलि पछि ऊ पनि आइपुगे। कुराकानी, हाँसो मजाक बिस्तारै अगाडि बढ्दै थियो। उसको घरमा बाबा आमा हुनुहुँदो रहेछ। एउटा भएको दाइ चाहिँ पढ्नकै लागि युएसए गएको रहेछ। चस्मिसले पनि क्यानाडाका लागि अप्लाई गरेकी छु भनेकी थिए। 12को रिजल्टपछि प्रोसेस गरेकी रे। भिजा आएन भने 1 इयर लस्ट हुन्छ भनेर मात्र कलेज जोइन गरेकी हुँ भन्दै थिए। धेरै त होइन, केही मात्रामा भए पनि मैले पनि आफ्नो बारेमा सुनाएँ। उसलाई तिमी कस्तो मान्छे चाहन्छौ भनेर सोधेको थिएँ। मलाई धेरै माया गर्ने र धेरै ख्याल राख्ने अनि ढाँट्ने र घमण्डी मान्छे मन पर्दैन रे। नसोधेको प्रश्नको पनि उत्तर आयो। त्यति मात्र कहाँ हो र, एकैछिनपछि फेरि थपी, नसालु चिज सेवन गर्ने पनि मन पर्दैन भन्दै। घमण्डी त म छैन अनि झुट बोल्न पनि मन लाग्दैन, तर बेला बेलामा रक्सी पिउने गर्छु, जुन कुरा चस्मिसलाई मन पर्दैन। त्यसैलाई लुकाउन झुट पनि बोल्नुपर्ने हुन्छ। कस्तो आपत हो। उसलाई मन नपर्ने दुईवटा काम मबाट हुनेवाला थिए। त्यो कुरा भने अलि असहज र नराम्रो जस्तो लाग्यो। रक्सी पिउन र चुरोट तान्न छाडेँ भने त झुट बोल्नु पर्दैन, अनि मेरो चस्मिसका लागि जाऊ त्यति पनि छाड्न सक्दिनँ त म। आफ्नै स्वास्थ्यको लागि पनि राम्रो हुने अनि सधैँ सेवन गर्ने बानी परेको पनि त छैन। ओके डन, छाड्छु भन्दै मनमा नै कुरा खेलाइरहेँ। हामी अर्को दिन पनि त्यहीँ भेटेका थियौँ। सधैँ नभए पनि एक दुई दिन बिराउँदै यतै भेटौँ भन्ने सल्लाह भएको थियो। त्यसको भोलिपल्ट दीक्षाको जन्मदिन थियो। पहिलो विस मैले नै गर्नुपर्छ भनेकी थिएँ। फेसबुकमा सबैले देख्ने गरी पोस्ट गर्न मन लागेन। फेरि अरूले नराम्रो सोच्लान् ठानेर मैले मोबाइलको नम्बरमा राति 12 बजे नै उसलाई जन्मदिनको शुभकामना पठाएको थिएँ। सुतेर बिहान उठेपछि फेरि फेसबुकमा पनि उसको फोटोसँगै विस गरेँ। त्यो दिन पनि साँझमा चस्मिसलाई भेट्न गएको थिएँ। सामान्य कुराकानी भन्दा अरू केही भएन। म त्यहीँबाट दीक्षाको घर गएँ उसको बर्थडे मनाउन। म त्यसै पनि धेरै नचिनेका घरहरूमा गएको छु। त्यो त आफ्नै साथीको घर, के लजाउनु होइन। त्यही पनि उसलाई बोलाएर सँगै जान पाए राम्रो हुन्थ्यो जस्तो लागेर दीक्षालाई फोन गरेँ। म बाहिर छु, लिन आउन भन्दै। बर्थडे गर्ल ठ्याक्कै पुतली जस्तै बनेकी थिए। रातो ड्रेसमा थिए। खै के भन्छन् यो ड्रेसलाई थाहा छैन। लेहेङ्गा होइन, वान पिस पनि होइन, लामै थियो। गुलाब त यता पो फुलेको रहेछ। म भने बाटामा खोज्दै हिँडेको भन्दै सानो तारिफ चप्काइदिइहालेँ। केक काट्ने सबै तयारी भइसकेको रहेछ। एउटा कोठाबाट दीक्षाको मम्मी चिटिक्क परेर आउनुभयो। दीक्षाका साथी भाइ बहिनी आफन्तहरू आएका रहेछन्। अलिकति भए पनि भिडभाड देखिएको थियो। केही छिनमै केक काट्न सुरु भयो। उसका आफन्तहरू टीका लगाउँदै कसैले उपहार त कसैले पैसा दिएका थिए। उसले मलाई पनि बोलाई। थोरै केक काटेर उसलाई खुवाउन लागेँ। अलिकति मात्रै, मुसाको दाँतले टोके झैँ गरी जुठो हालेर मैलाई खुवाई। अरू कसैले त देखेन भन्दै चारैतिर नजर घुमाए। कसैले ख्याल गरेका रहेनछन् सायद। उसलाई गिफ्ट दिएर अब म जान्छु भन्दै हिँड्न आँटेको थिएँ। दीक्षाले मानिन। खाना खाएर अनि सँगै नाचेपछि मात्र जान दिन्छु, नत्र जान पाइँदैन भन्दै हात समाउन थाली। एकजना मोटी आन्टीले हामीलाई हेर्दै हुनुहुन्थ्यो। मलाई अलि असहज लाग्यो। मान्छेहरू चारैतिर छरिएका थिए। अलिक कुनातिर सोफा खाली रहेछ। म यतै बस्छु भनेर त्यहाँ बस्न गएँ। दीक्षाले सबैलाई केक दिएर एउटा प्लेटमा ठुलै पिस ल्याएर मेरो छेउमा बसी। ल यो चाहिँ तिमी र मलाई भन्दै अगाडि तेर्साई। चम्चा पनि एउटा मात्र ल्याएकी रहेछ। मैले हामीलाई हेर्ने आन्टीतिर नजर घुमाएँ। उहाँले अझै पनि आँखा पुर्लुक्क पार्दै हेर्दै हुनुहुन्थ्यो। अर्को पनि चम्चा ल्याएर आउन। ऊ त्यो मोटी आन्टीले हामीलाई कस्तो शङ्का गर्दै हेरिरहेकी छन्, दीक्षालाई भने। ह्या छाडिदेऊ, शङ्का गरेर के हुन्छ र, त्यही पनि त्यो त छिमेकी आन्टी हो। नाटक नगरी यसैले खाऊ, जुठो खाए माया बढ्छ भन्ने थाहा छैन तिमीलाई भन्दै उसकै हातले खुवाई। दीक्षा झनै त्यो आन्टीले देखोस् भनेर अलि बढी नै गर्दै थिए। केक खाएर केही समय त्यहीँ गफ गर्दै थियौँ। त्यत्तिकैमा दीक्षाको मम्मीले दुईवटा प्लेटमा खाना त्यहीँ ल्याएर आउनुभयो। हाम्रै लागि रहेछ। मैले चिनेको अरू कोही नभएकाले दीक्षा मलाई एक्लो महसुस हुन नदिन साथ दिइरहेकी थिए। उता त्यो आन्टीलाई भुल्ने बाटो नै हामी भएछौँ। खालि हामीतिरै नजर थियो। मैले हेर्दा अन्तै हेरेको जस्तै गरिरहेकी थिइन्। कस्तो अनौठो मान्छे होला। भयो, जति हेरे पनि मलाई के हुन्छ र भनेर वास्ता नै गर्न छाडिदिएँ। सबैले खाना खाइसकेपछि गाना बज्न थाल्यो। मलाई नाच्न लास्टै रमाइलो लाग्छ। नाच्न भने आउँदैन। त्यहाँ दीक्षा बाहेक अरू सबै अन्जान भएकाले खुलेर नाच्न सकेन। केवल दीक्षालाई साथ दिए जस्तै गरेँ। रात बढी नै भइसकेको थियो। अब त जानै पर्छ भनेर दीक्षालाई भने। उसले बल्ल आफ्नो मम्मीसँग मेरो परिचय गराई। मेरो सबैभन्दा नजिकको साथी हो भनेर। फेरि फेरि आउँदै गर्नु है बाबु भन्नुभएको थियो आन्टीले। कस्तो मिजासिली हुनुहुँदो रहेछ। ओठमा थोरै भए पनि मुस्कान बसिरहेको हुन्थ्यो। अन्तिममा चिनाजानी भएर छुटिएको थिएँ। बिहान कलेज, दिउँसो र साँझ काम, अनि काम नहुँदा चस्मिससँगै दिन बितिरहेको थियो। एक महिना जति भएको थियो श्रुति अर्थात् चस्मिस र म प्रेममा परेको, तर अहिलेसम्म कसैले पनि प्रस्ताव गरेका छैनौँ। चस्मिस आखिरीमा क्यानाडा जाने भई। उसको भिजा पनि आयो। 2 हप्ता जतिमा जान्छु भनेकी थिए। मलाई भने नरमाइलो लाग्यो। चस्मिस कलेज आउनै छाडी। मैले महिनाभरि कमाएको 12-15 हजारको एउटा औँठी उसका लागि किनेको थिएँ। एक दिन शनिबार पारेर हामी डाँडाकालिका मन्दिर गएका थियौँ। कहिले पूजापाठ नगर्ने मैले त्यो दिन चस्मिसका लागि प्रार्थना गरेको थिएँ। त्यही मन्दिरमा औँठी उपहार दिएर प्रेम प्रस्ताव पनि राखेँ। उसले सजिलै स्वीकार पनि गरी। औँलामा हल्का लुज भएछ, अलिकति मोटाउनु पर्ने भयो भनेकी थिए। बल्ल बोलीले पनि एकअर्कालाई माया गर्ने भनेर व्यक्त गरियो। चस्मिस आँखा बन्द गर्दै नमस्ते गरेर केही माग्दै थिए। मैले सोधेँ के माग्यौ भनेर, तर भन्न हुँदैन भन्दै टारी। हामी भेटेरै कुरा गर्दा पनि नपुगे जस्तो लाग्थ्यो। जसलाई बोल्न मन लागेको छ उसैले कल गर्दै समय बिताउने गर्थ्यौँ। बिस्तारै उसले नेपाल छाडेर जाने दिन पनि आइरहेको थियो। 4-5 वर्ष कुर है भनेकी थिए बिहेका लागि। फ्लाइटको 2 दिन अगाडि भेट भएको थियो हाम्रो। मैले पहिलोपटक कुनै युवतीलाई चुम्बन गरेको थिएँ, त्यो पनि गालामा। त्योभन्दा अगाडि अहिले नै बढ्ने सोच बनाएन। हामी एकअर्कालाई निहालेर धेरै बेरसम्म बस्यौँ। मलाई चस्मिसलाई काखमा राखी यी दुई हातले च्यापेर राख्न मन थियो, तर धेरै उत्तालोपन अहिले उपयुक्त हुँदैन भन्ने मैले बुझेको थिएँ। हाम्रो त्यो भेट केही लामो समयका लागि अन्तिम भेट थियो। कलेज पनि सुनसान जस्तै हुन लाग्यो अनि मेरो जिन्दगी पनि। धन्न दीक्षा भने अझै कतै गएकी छैन। कहिलेकाहीँ उसको अर्कै नियत छ कि जस्तो लाग्ने गर्थ्यो। बिना कारण टाँसिन आउने गर्थे। दीक्षाले आफ्नो सबै दैनिकीहरू मलाई सुनाउने गर्छ, तर मैले भने उसलाई केही पनि सुनाएको छैन। चस्मिसले कल गरेकी थिए फ्लाइटमा चढ्नु अघि।
पुगेपछि फोन गर्छु है बेबी भन्दै फोन राखेकी थिए। चस्मिसले पनि नक्कल पार्न सिकिसकी मेरै लागि भनेर। जति नै सोझो र पढन्दास भने पनि लभ गरेपछि बेबीसम्म भन्न भए पनि सिक्दा रहेछन्। कलेजमा दीक्षा सधैँ मसँगै बस्छे। आजभोलि सँगै बस्ने, खाजा खाने अनि कलेज बङ्क गर्दै घुम्न जाने गर्छौँ। एक दिन दीक्षा र म कलेज ड्रेसमै देवघाट घुम्न गएका थियौँ। दीक्षाले फोटो खिच्ने, भिडियो बनाउने गर्न थाली। उसँग हुँदा केही चिजको कमी भएको जस्तो लाग्दैन थियो। यसो गर, उसो गर, त्यहाँ जाऊ भन्दै मेरो फोटो अनि भिडियो खिचेकी थिए। हामीले मुख चुच्चो पारेर सेल्फी पनि खिचेका थियौँ। साँच्चै दीक्षा पनि भएन भने त म बिल्कुलै एक्लो हुन्छु। समय बिताउन पनि गाह्रो हुन्छ। हुन त चस्मिस फ्री हुने बित्तिकै मलाई फोन गरिहाल्छे। बोल्दा बोल्दै कहिलेकाहीँ बाई पनि नभनी निदाउने गर्छु। उसले भने राति राति जागेर कल गर्ने गर्थे। 4 घन्टाभन्दा बढी समयको फरक हुँदो रहेछ। यता 8 बज्दा उता 12 बजिसकेको हुन्थ्यो। सधैँजसो फ्री भएपछि बल्ल उसले कल गर्ने गर्थे। दीक्षा म देवघाट घुम्न गएको दिन उसले कल गरिन। म रातिसम्म उसैको कलको प्रतीक्षामा थिएँ। सुतिसकी कि होली, भोलि आउला भन्दै म पनि सुतेँ। फेरि भोलिपल्ट पनि कल आएन, म्यासेज पनि छैन। अर्को दिन 5 बजेतिर आफै कल गरेँ, उठेन। म्यासेज पठाएँ, तिमी ठिक त छौ नि भनेर। त्यसको 2 घन्टापछि बल्ल रिप्लाई आयो, ठिकै छु मात्र लेखेको थियो। हिजो आज तिम्रो फोन नै आएन, कतै केही भयो कि भनेर डराएको थिएँ। यदि केही भएको छ भने भन है, नलुकाई भन्दै एउटा लामो म्यासेज पठाएँ। रिप्लाई आउन ढिला गर्यो। फेरि कल गरेँ, उठाई। के भयो तिमीलाई, किन नबोली कि? मैले सोधेँ। होइन, केही पनि भएको छैन, तिमीसँग नबोली बस्न सक्छु कि नै भनेर विचार गर्दै थिएँ, उसले भने। लौ, किन नबोली बस्ने हो र, परेको छैन त्यस्तो विचार गर्न। तिमी नबोली बसे पनि म सक्दिनँ, त्यसैले बिन्ती, त्यस्तो नगर, हल्का ठुलो स्वरमा सम्झाएँ। के थाहा तिमी अरूसँग लाग्ने हो कि? तिमी अरूसँग लागे त मैले कसलाई फोन गर्ने, कोसँग कुरा गर्ने भन्न थाली। होइन, यो मान्छेलाई के भयो, म छक्क परेँ। के भयो र, प्लिज भन न, नत्र म खाना नखाई भोक्कै बस्छु अनि भोक्कै मर्दिन्छु। फिल्मी कुरा चप्काइदिइहालेँ। के होइन, मलाई तिमी कलेज छाडी छाडी त्यसरी दीक्षासँग घुमेको मन पर्दैन। ओहो, कुरा त्यस्तो पो हो भनेपछि सायद दीक्षाले फोटो हालेकी रहेछ फेसबुकमा, त्यही देखेर हुनसक्छ। 3-4 दिनपछि बल्ल फेसबुक खोलेँ। कुरा गर्नुपर्दा मेसेन्जरबाटै गर्ने गरेको थिएँ। फेसबुकको वालमा अझै पनि मनिकाले हालेको आफ्नो बिहेको फोटो अगाडि आइरहेको थियो। कमेन्ट नगरेसम्म नछाड्ने जस्तो लागेर नाइस भन्दै कमेन्ट गरेको थिएँ। फेरि अधुरो भएको जस्तो लागेर डिलिट गरेँ र नाइस जोडी लेखिदिएको थिएँ। अलि तल दीक्षाले हालेको पोस्ट आयो। माथि फन विथ फेभरेट पर्सन भनेर लेखेकी थिए अनि तल हाम्रो सेल्फी अनि मेरो फोटो भिडियो हालेकी रहेछ। चस्मिस यही देखेर मसँग नबोलेकी रहेछ। उसलाई पनि दीपकलाई जस्तै जेलेसी फिल भएछ। मलाई डर लाग्यो, भर्खरै बसेको प्रेम टुट्ने त होइन भनेर। मैले चस्मिसलाई धेरै सम्झाएँ। अबदेखि दीक्षासँग नघुम्ने पनि भने। दिनहरू फेरि सामान्य नै बित्दै थियो। माघ महिना अन्तिमतिर पुगेको, जाडो पनि अत्याधिक भइरहेको थियो। सिरकभित्र पसेर दीक्षासँग च्याटिङ अनि चस्मिससँग कलमा कुरा भइरहेको थियो। आवश्यकता भनौँ या बाध्यता, दुवैजना मेरो जीवनमा उत्तिकै जरुरी छ। अहिले कसै एउटालाई चटक्कै छाड्न सक्दिनँ म। श्रुति मेरी चस्मिस, उसलाई छाड्ने त कुरै भएन। अनि दीक्षा, ऊ मात्र त छे एउटा नजिकको साथी, जसले गर्दा कलेज अनि बाहिर पनि कोही भएको अनुभव गरिरहेको छु। उसलाई छाडेँ भने त एक्लो हुन्छु म। त्यसैले दुवैजनासँग सँगै कुराकानी चलिरहेको थियो। दुवैजनासँग कुरा गरिरहँदा चस्मिसले लभ you baby भनेकी थिए। मैले लभ you to भन्दै टाइपिङ पनि गरेछु। दीक्षालाई गयो। चस्मिसलाई पछि कल गर्छु है भन्दै काटेँ अनि दीक्षालाई हतार गरेर भोइस मेसेज पठाइहालेँ। मोबाइल ह्याङ भएछ, के के टाइपिङ भयो भन्दै अरू पनि जथाभावी टाइपिङ गरेर पठाएँ।
गन्जा गोल भयो। नेट अफ गरेर सुतिहालेँ। बिहानै उठेर चिटिक्क परेर कलेज गएको थिएँ। कलेजमा केही युवतीहरूको हातमा रातो फुल थियो। चारैतिर होहल्ला चलेको जस्तै देखिन्थ्यो। आज के रहेछ भन्ने सुइको समेत थिएन मलाई। दीक्षा पनि पहिले नै आइसकेकी रहेछ। पछाडिको बेन्चमा गएर बसेकी थिए। उसले ह्याप्पी रोज डे भन्दै गुलाबको फुल दिएकी थिए। ए, आज रोज डे पो रहेछ। ह्याप्पी रोज डे भनेर पहिला पनि धेरैले भन्थे, तर यसरी फुल नै कसैले दिएको थिएन। बुद्धु मान्छे, उसले यसरी फुल दिनुमा केही थियो थिएन वास्ता नै गरेन। उल्टै दीक्षाले दिएको फुलको फोटो खिचेर चस्मिसलाई ह्याप्पी रोज डे भन्दै पठाएँ। दीक्षाले मलाई फुल दिएको क्लासका एक दुईजनाले देखेका रहेछन्। एकैछिनमा लभ पर्यो भन्दै चिच्याउँदै थिए। फुल दिँदैमा लभ नै पर्छ भन्ने कहाँ छ र? मैले वास्ता नगरी छाडिदिएँ। हामी धेरै नजिकका साथी हौँ। सँगै हिँड्दैमा फुल दिँदैमा प्रेम नै भन्न उपयुक्त हुँदैन। मैले दीक्षालाई मित्रताभन्दा अरू नजरले हेरेकै छैन। सायद दीक्षाले पनि साथी नै सम्झेर दिएकी होली। नेटमा खोजेर हेरेँ, भोलि प्रपोज डे रहेछ। दीक्षाको मनमा के छ भन्ने कुरा पक्कै पनि भोलि थाहा भइहाल्छ भन्ने ठाने। अर्को दिन सदाको झैँ उही समयमा कलेज गएको थिएँ। दीक्षा पहिले नै आएर गेटभन्दा बाहिर मेरै प्रतीक्षा गर्दै रहेछ। हाम्रो भेट हुने बित्तिकै आज नपढ्ने, जाउँ हिँड घुम्न भन्दै हात समाए। मैले भनेको कहिल्यै नाइ भनेकी छैन दीक्षाले, अनि मैले चाहिँ कसरी इन्कार गर्नु? हामी लाइन चोकबाट म्याजिक चढेका थियौँ। कता जान लागेको हो मलाई थाहा थिएन। दीक्षाको तालमै हिँडेको थिएँ। उसले मेरो लागि सरप्राइज पनि राखेकी छु भनेकी थिए। म अलमलमा परेँ, कस्तो खालको सरप्राइज रहेछ भनेर। हामी जाने चाहिँ कता हो मैले सोधेँ। आँपटारीतिर हो, हिँड न पहिला, उसले भने। हामी आँपटारी चोकैमा झरेका थियौँ। दीक्षा देवघाट जाने बाटोतिर देखाउँदै थिए। जङ्गलको बाटो, त्यति धेरै मान्छेहरू हिँड्दैनन्। अलिअलि आउनेहरू बाइक र अटोमा आउने गर्छन्। बाटोबाट अलिकति भित्रपट्टि गएर आज के हो थाहा छैन तिमीलाई, उसले सोधी। नाइ, किन र? आज कुनै स्पेसल दिन हो र? म अन्जान भने। ओके, त्यसो भए एकैछिन है भन्दै कुर्न लगाए। रोक है भन्दै ब्यागबाट केही निकाल्दै थिए। पेपरहरू रहेछन्। दुईवटा खुट्टा टेकेर केही नबोली पेपरहरू देखाउन थाली। इङ्ग्लिसमा रहेछन्। ओ my God, पहिलो पटक यसरी केटीले प्रपोज गरेको देखेको थिएँ, त्यो पनि आफैलाई। म खुसी हुनु कि दुखी? मेरो चस्मिससँग लभ नपरेको भए दायाँ बायाँ केही सोच्ने थिएन, तर अहिले त म स्वीकार गर्न सक्दिनँ। म अरू कसैसँग सम्बन्धमा छु। उता दीक्षालाई के भनौँ, अक्कमक्कमा भएको थिएँ। सिधै अस्वीकार गर्दा उसलाई गुमाउँछु जस्तो लाग्यो। त्यसैले सम्झाउन थालेँ, सम्बन्धमा बस्नुभन्दा मित्रता नै उचित हुन्छ। हामी साथीमै खुसी छौँ। फेरि यो प्रेम भन्ने कुरा राम्रै हुन्छ भन्ने पनि त हुँदैन, त्यो त तिमीलाई पनि थाहा छ नि। मैले हाम्रो सम्बन्ध मित्रताभन्दा माथि सोचेको छैन। म तिमीलाई सधैँ यसरी नै एउटी प्यारी साथीको रूपमा हेर्न चाहन्छु। प्लिज मलाई बुझ्ने कोसिस गर भन्दै अलि बढी नै सम्झाएँ। दीक्षा एउटा कुनामा गएर रुन लागि। यो कस्तो आपत आइलाग्यो। मैले रोएको मान्छेलाई आजसम्म फकाएको छैन, अनि उता दीक्षा त्यसरी रोएर बसेको पनि हेरेर बस्न सक्दिनँ। उसको प्रस्ताव स्वीकार नगर्नुको कारण सुनाउँछु भन्दै ऊ बसेको ठाउँमा गएको थिएँ। दीक्षा उठेर हिँड्न लागि, मसँग केही नबोली। मैले भन्छु भनेको कुरा सुनाउन पाएन। उसको पछि पछि गएँ। जे सोचेको थिएँ त्यस्तै भयो। उसको प्रस्ताव नै अस्वीकार त कहाँ गरेको थिएँ र। केवल सम्झाउँदा पनि दीक्षा चित्त दुखाएर मलाई छाडेर हिँडेकी थिए। सायद मैले सम्झाउन जानेन होला, उसलाई फकाउन सकेन होला। दीक्षा धेरै नै निराश भएकी थिए। मेरो लागि त्यसरी रोएकी थिए जसरी सायद दीपकसँग सम्बन्ध टुट्दा पनि रोएकी थिइन होला। मेन बाटो निस्किएर म्याजिक चढ्नु अगाडि एकपटक फर्केर हेरेकी थिए। एकदमै खिन्न लाग्दो पल थियो त्यो। मेरो जिउ नै थाकेको जस्तै भयो। अलिकति पनि हिँड्न मन लागेको थिएन। म्याजिक चढेर शहीद चोक अनि त्यहाँबाट घर गएँ। दीक्षा त्यो साथी थिए जसलाई मैले गरेका सबै कुराहरू राम्रो लाग्थ्यो। हामी दुईले एकअर्काको कुरामा नाइनास्ती गर्दैनथ्यौँ।
उसँगै बसेर चुरोट अनि बियर लिँदा पनि उसलाई फरक पर्दैन थियो। हाँसो मजाक पनि धेरै नै हुने गर्थ्यो। नाइ, म दीक्षालाई कदापि गुमाउन चाहन्न। उसलाई पनि त मेरो साथको आवश्यकता पर्छ। हाम्रा ती रमाइला पलहरूले पक्कै पनि उसलाई मदेखि टाढा हुन दिँदैनन् होला। मलाई किन यति साह्रो पीडा भइरहेको छ? दीक्षाको आँखामा देखेको आँसुले मलाई पनि रुवाइरहेको थियो। साथीको लागि पनि रुने भइँदो रहेछ। साथी नै त होला नि, होइन? प्रेममा त म चस्मिससँग छु, तैपनि दीक्षा त्यसरी नबोली हिँड्दा मलाई किन असह्य भइरहेको छ? त्यो दिन बिस्तारामै कुरा खेलाउँदै बित्यो। निद्रा भन्ने कुराले पनि छाडेर हिँडेको जस्तो छ। मलाई खुसी बनाउने कुराहरू एक एक गर्दै टाढिँदैछन्। म एक्लिँदैछु फेरि। मलाई यो एक्लोपन मनै पर्दैन। अलिकति गर्दै कमाएको सबै कुराहरू गुमाएको जस्तै लाग्यो। रातभरि छटपटीमै बित्यो। बिहानी पख बल्ल निद्रा लागेको थियो। फेरि मोबाइलको अलार्मले जगायो। आँखा मिच्दै उठेर कलेजका लागि तयार भएर निस्किएँ। दीक्षा कलेज त आउली सोचेको थिएँ। गेट बाहिर कतै देखेन। क्लासभित्र गएँ, अझै आएकी रहेनछ। पहिलो पिरियड सकिँदा पनि ऊ आइन। ब्याग बोकेर बाहिर निस्किँदै थिएँ। त्यतिकैमा एकजना केटीले बोलाएको सुने। ऊ मेरै छेउमा आएर यो दीक्षाले दिन भनेको भन्दै फुलबुट्टे कागजले बेरिएको एउटा सानो चिटिक्क परेको गिफ्ट दिएकी थिए। बल्ल मनमा शान्ति छायो। निराशता छाएको अनुहारमा हल्का मुस्कान आयो। मलाई त्यो गिफ्ट खोलेर हेर्न मन लागिसकेको थियो। नबोली हिँडेको मान्छेले पठाएको उपहार पाउँदा मेरो खुसीले सीमा नागेर आकाश उड्दै थियो। घर पुगेर गिफ्ट खोलेँ। ओहो, कति धेरै chocolate, KitKat, Dairy Milk, Chocopie, धेरै मलाई मनपर्ने चक्लेटहरू रहेछन्। चक्लेट नै चक्लेटले भरिएको गिफ्टको तलपट्टि एउटा चिठी पनि रहेछ। ह्याप्पी चक्लेट डे, चक्लेटको मिठास चाहिँ तिम्रो जीवनमा पनि मिठास छाओस् अनि त्यो मन पनि परिवर्तन होस् भनेर लेखिएको रहेछ। मलाई थाहा थियो ऊ मसँग रिसाएर बस्नै सक्दिनँ भन्ने, तर सम्बन्धलाई लिएर उसको मानसिकता भने परिवर्तन नै भएको छैन। मेरो र चस्मिसको बारेमा उसलाई भन्नै पर्छ सोचेर म्यासेन्जरमा मेसेज गर्ने प्रयास गरेँ, तर मिलेन। कल गर्दा पनि व्यस्त छ मात्र भनिरह्यो। भोलि फेरि टेडी डे रहेछ। भोलि पनि कलेजमा केही न केही आउँछ कि भन्ने आशा गर्न थालेँ। उता चस्मिसलाई केही थाहा नभएको हो कि फेरि अरू केही मेरो बारेमा सुनेर हो, मैले पठाएको ह्याप्पी रोज डेको रिप्लाई मात्र आएको थियो। हुन त एकचोटि हिजो फोन गरेकी रहेछ, मैले केही थाहा पाएनछु। अर्को दिन पनि कलेजमा त्यही केटीले सबैको अगाडि क्लासमा सानो गिफ्ट दिएकी थिए। मैले राम्रोसँग चिनेको कोही छैनन् क्लासमा, एक्लै भएको थिएँ। देख्नेले जेसुकै भने पनि मतलब भएन। पछाडिको बेन्चमा बसेर गिफ्ट खोलेँ। सानो एक जोडी केटा र केटी किस गरेको प्यारो गिफ्ट थियो। त्यसमा पनि एउटा चिठी राखिएको थियो। ह्याप्पी टेडी डे, किस र हकको प्रतीक्षा चाहिँ नगर्नु, त्यो तब पाउँछौ जब तिमी पनि मलाई मन पराउँछौ। त्यही तिम्रो प्यारी दीक्षा, I love you भनेर लेखिएको थियो। कस्तो पागल नै रहेछ, उसलाई सम्झाएर बुझ्दैन जस्तो छ। मैले त अरू नै कसैलाई मन पराउँछु अनि उसलाई पनि कसरी माया गर्छु भन्नु। म दीक्षासँग प्रेममा बस्न चाहन्न, तर उसले गरिरहेको क्रियाकलापहरूले मलाई उतिर आकर्षित गरिरहेको छ। आजसम्म यसरी कसैले उपहार दिएका छैनन्। आफूले केही नपाए पनि मेरा लागि दीक्षाको चासो र माया साँच्चै नै प्यारो छ। पाँचौँ र छैठौँ दिनमा न गिफ्ट न खबर केही पनि आएन। सातौँ दिन अर्थात् भ्यालेन्टाइन डेका दिन बिहानै पख दीक्षाको घर गएको थिएँ। दीक्षाको मामुसँग परिचय भइसकेको थियो। उहाँले पनि फेरि फेरि आउँदै गर्नु है भन्नुभएको थियो। त्यसैले मलाई अप्ठ्यारो लागेको थिएन। मैले बाटोबाटै दीक्षालाई छतमा देखेको थिएँ, तर पछाडिको भाग मात्र, अनुहार अन्तै फर्किएको थियो। उसको घर अगाडि बाइक रोकेर फेरि हेर्दा ऊ त्यहाँ थिएन। सायद तलै आउँदैछ ठानेर बाहिरै कुर्दै बसेँ। 10 मिनट कुर्दा पनि आइन, त्यसैले भित्रै गएँ। आन्टीले खाना बनाउँदै हुनुहुन्थ्यो। उहाँसँग एकैछिन राम्रै कुरा भयो। घर परिवारको बारेमा पनि सोध्नु भएको थियो। केही बेर चिनाजानी भएपछि मैले दीक्षाको बारेमा सोधेँ। ऊ त 3-4 दिन भयो सन्चो छैन भन्दै खाना पनि खाएकी छैन भन्नुभएको थियो। होइन, मेरै लागि पागलपन्थी गरेकी हो कि सन्चो नभएको? आन्टीलाई सोधेर उसको कोठामा गएँ। आन्टी पनि सँगै आउनुभएको थियो। खाना पनि खाने होइन, अनि कहाँबाट सन्चो हुन्छ? ल बाबु, यसलाई राम्रोसँग सम्झाइदिनु है भन्दै किचनतिर जानुभयो। खै के भनेर सम्झाउनु मैले? निधार छामे, ज्वरो चाहिँ रहेनछ। प्रेममा बस्न चाहन्न भन्दा त यो हाल छ, अरू के भनेर सम्झाउनु खै? मलाई भुलिदेऊ, म अरू कसैसँग प्रेम गर्छु भन्दा झनै के हाल गर्ने भन्ने चिन्ता लाग्यो। दीक्षा सुन न, हामी मित्रतामै पनि खुसी थियौँ नि। फेरि नचाहेर मैले तिमीलाई माया गर्छु भनेर प्रेममा पर्दा पछि फेरि एकअर्कालाई हामी मन नपर्न पनि त सक्छौँ नि, होइन? झन् तिमीलाई त थाहा हुनुपर्ने हो यो माया प्रेमका बारेमा। फेरि पछि एकअर्कासँग बोल्दा पनि नबोल्ने हुन पनि त सक्छ। साथीको रूपमा सधैँ रमाउन सक्छौँ अनि झगडा नै परे पनि फेरि बोल्न पनि सकिन्छ। तिमी बुझ न भन्दै मसिनो स्वरमा सम्झाएँ। ऊ बोल्न त परै जाओस्, मतिर हेर्दा पनि हेरिन। ओ मिस, के हो म नजिक हुँदा नबोल्ने अनि चक्लेट र गिफ्ट चाहिँ पठाउने? ल ठिकै छ, मसँग नबोल, तर खाना त खानुपर्छ नि। दीक्षाले झनै मुख लुकाई। उसलाई मेरो कुराहरू उपदेश दिए जस्तै लागेछ सायद। प्लिज मतिर हेरेर कुरा गर न, मलाई पुरानै दीक्षा चाहिन्छ, नत्र म पनि जान्छु, कहिल्यै भेट्न आउँदिनँ अनि आफै खोज्दै हिँड्नु पर्ला भन्दा पनि फरक परेन। अब त अति भयो। मैले भन्न नचाहेको कुरा एक्कासी निस्कियो। यसरी त म तिमीसँग सम्बन्धमा बस्न सक्दिनँ। रिसाउने मान्छे मलाई पनि मन पर्दैन। यसरी त मलाई पाउँदिनौ, जङ्गिएर भने। बल्ल उठेर मुसुक्क हाँस्दै I love you भनिदेऊ न त, म कहिल्यै रिसाउन्न भन्न थाली। नाटकी, कस्तो नाटक गर्न सकेको, यो सब मेरै लागि हो? मैले सोधेँ। भन्दै टाउको हल्लाई। साइको, कति माया गर्छौ मलाई? तिमीलाई पाइन भने मर्दिन्छु भन्दै काउलो पारेर हात समाए। थाहा छैन म किन उसलाई फकाउन यहाँ आएको छु, किन उसलाई त्यसै छाडेर बिर्सन सक्दिनँ। यी प्रश्नको उत्तर म आफैसँग पनि छैन। ल ठिकै छ, तिमीलाई म मन पर्छ त्यसैले मलाई माया गर्न सक्छौ, तर मैले त्यस्तो कल्पना पनि गरेको थिइनँ। त्यसैले मलाई अलि धेरै समय चाहिन्छ। तिमीसँग अझै समय बिताएर राम्रोसँग बुझ्न चाहन्छु। सहज भयो भने म पनि तिमीलाई माया गरौँला, नत्र फेरि पछि। मुख थुनिदिए। नाइ, त्यो पछि पछि मात्र नभन, पहिला माया गर्छु त भनेर हेर। तिम्रो बिहे नै भए पनि छाड्दिनँ, बाँचुन्जेल पनि धेरै माया गर्छु भन्न थाली। यस्ता कुराहरू सिनेमामा मात्रै हुन्छन् जस्तो लागेको थियो। दीक्षा साँच्चै पागल प्रेमी जस्तै भएकी थिए, जसको उदाहरण त देखिसकियो। ओके बाबा, तर मलाई केही महिना त दिन सक्छौ नि भन्दै बिन्ती नै गरेँ। बल्ल तल्ल मानी, त्यो पनि केवल एक महिनाका लागि। हामी साथीकै रूपमा रहने भयौँ। हुन त एक महिना थोरै होइन। समय मागेर राम्रोसँग सम्झाउँछु सोचेको थिएँ। अब खाना खाने अनि भोलिदेखि कलेज पनि आउनुपर्छ है भन्दै निस्किँदै थिएँ। आन्टीले बाबु खाना खाएर जानु होला बस्नु भन्दै हुनुहुन्थ्यो। होइन आन्टी, अरू कुनै दिन आउला नि खान, बरु दीक्षालाई टन्नै खुवाउनु, खान्छे अब, खाइन भने मलाई भन्नु है भन्दै निस्किएँ। थाहा छैन हाम्रो सम्बन्ध के हुने हो भनेर। यति थाहा छ कि म चस्मिसलाई मन पराउँछु अनि दीक्षालाई कुनै पनि हालतमा गुमाउन चाहन्न। आज प्रेम दिवस, माया गर्नेहरूको दिन। म चाहिँ चस्मिससँग कुरा हुनुभन्दा अगाडि दीक्षासँग कुरा गर्न गएको थिएँ। चस्मिस खालि परिपक्वताका कुरा गर्छे, उसलाई माया देखाउन र जताउन आउँदैन। अनि म पनि उस्तै। चस्मिससँगको सम्बन्ध घुमाएको जलेबी जसरी बेरिएको छ, तर मिठास छैन। माया भएर पनि त्यो गुलियोपन हामी दुवैले पाएका थिएनौँ। कथा ठ्याक्कै ममाथि उल्टिँदैछ। पहिला दीक्षा र दीपकको माया फिका मैले बनाएको थिएँ। अहिले दीक्षाले मेरो अनि चस्मिसको प्रेमलाई खाली पाना जस्तै महसुस गराइरहेकी थिए। मैले आफैलाई बार बार त्यही प्रश्न गरिरहेको हुन्छु, आखिर किन दीक्षाका हरेक कुराहरू प्यारो लाग्छ मलाई? होइन, म यी कुराहरूमा बहकिनु हुँदैन। 4 वर्षसम्म कुर्न भनेकी छि चस्मिसले। मलाई चस्मिससँग बिहे गरेर उतै क्यानाडातिर लाइफ सेटल गर्ने ठुलो रहर छ। नेपाल बस्दा जिन्दगी नै रमाइलो भन्दै बित्ला जस्तो लाग्छ मलाई। धेरै पैसा कमाउनकै लागि भए पनि ठुलो देश जाने रहर छ। आजभोलि दिमागमा धेरै कुरा खेल्न थालेका छन्।
अनेक विचारहरू दौडिरहेका हुन्छन्। मेरो मस्तिष्क नाना थरीका कुराहरू खेल्ने बाँझो मैदान जस्तै भएको छ। श्रुति होइन, श्रुतिभन्दा अलि झुक्किनुहुन्छ होला। त्यही चस्मिस। उसको व्यस्तताका कारणले प्रेम दिवस पनि खल्लो भएको थियो। जति व्यस्तै भए पनि लभ युसम्मको एउटा सानो म्यासेज त पठाउन सक्थे। सधैँ रात पर्दा मात्र फोन गर्छे। बोल्दा बोल्दै कहिले ऊ अनि कहिले म निदाइसकेको हुन्थेँ। हिजो के कुरा भयो भन्ने भोलिपल्ट याद हुँदैन थियो मलाई। त्यो दिन पनि राति फोन आयो। खुसी भएर फोन उठाएको थिएँ। म हेलो हेलो भन्दै बोलिरहेँ। धेरै बेरपछि बल्ल चस्मिस बोली, हेमन्त I hate you. तिमीले मलाई धेरै कुरा लुकाएको रहेछौ, मलाई धोका दिँदैछौ भन्दै रुन लागि। म अलमलमा परेँ। होइन, के भयो फेरि? मैले सोधेँ। तिमी पहिलो रोजाइ थियौ मेरो, तर तिमी अरू कसैसँग रमाउँदै हिँडेको छौ भन्ने सुने। गिफ्ट पनि आउँछ रे तिमीलाई। मैले दीक्षासँग नहिँड्न भन्दा पनि हरेक पल उसैसँग हुन्छौ रे। अरू के भनौँ तिमीलाई? मैले उसलाई त्यहीँ रोकेँ। उसलाई शङ्काको रोगले छोइसक्यो। यी सबै कुराहरू थाहा पाएपछि कसले पो शङ्का नगर्ला र? चस्मिसले जासुस पनि राखेकी रहेछ। मैले सबै यथार्थ कुरा सुनाएँ। दीक्षाले मलाई मन पराउँदी रहेछ, तर मैले मन पराउँदिनँ, त्यो केवल उसको एकहोरो माया मात्र हो भनेर बुझाएको थिएँ। चस्मिस मेरो कुरा बुझ्ने अवस्थामा थिइनँ। अन्तिम पटक एउटा मौका दिन्छु, यदि तिमी मलाई साँचो माया गर्छौ भने दीक्षालाई इग्नोर गरेर टाढा बस, नत्र म आफै तिमीसँग टाढा हुन्छु भन्दै फोन काटी। कस्तो खालकी मान्छे होली, उसैको लागि भनेर त्यस्तो माया गर्ने एउटी राम्री युवतीको प्रस्ताव इन्कार गरे, तैपनि मैमाथि यो के भएको? त्यही चस्मिसको लागि उसले भन्दा ज्यादा माया गर्ने दीक्षाको माया त्यागिरहेको छु। उसले बुझ्नुपर्ने हो। यो शङ्का भन्ने चिज नभइदिएको भए सायद धेरै सम्बन्धहरू बिना कारण छुट्दैन थियो होला। यो शङ्का र रिस कति शक्तिशाली हुन्छ भन्ने कुरा नजिकैबाट अनुभव गर्दैछु। भोलिपल्ट कलेज जान मन थिएन। उता दीक्षालाई बोलाएर फेरि आफू नजान पनि भएन। सम्बन्ध, रिस अनि यो शङ्का भन्ने कुरामा अल्झिएर बस्नु छैन मलाई। जिन्दगी दुई दिन पो होइन र, अनि किन निराश हुनु? मलाई जता खुसी मिल्छ म त्यतै जान्छु। चस्मिससँगको वार्तालाप भन्दा दीक्षासँगको साथमा रमाउन मनपर्छ। दीक्षाले पनि त मित्रताका लागि आफ्नो प्रेम छाडेकी थिए। यदि चस्मिसलाई मेरो दीक्षासँगको मित्रता नराम्रो लाग्छ भने मेरो पनि भन्नु केही छैन। म कलेज पनि गएँ। दीक्षा पनि आएकी रहेछ। ऊ मसँगै बसी। एक पल पनि हामी टाढा भएका थिएनौँ। कलेज सकिएपछि बल्ल आफ्नो बाटो लागेका थियौँ। त्यो दिन चस्मिसको म्यासेज आएको रहेछ, तिमीलाई अलिकति पनि मेरो माया लाग्दो रहेनछ। भयो, अब म सक्दिनँ। मैले भनेको मानेनौ, ठिकै छ। अबदेखि म तिमीसँग बोल्दिनँ अनि त्यही दीक्षासँगै रमाउनु। I hate you forever भनेर पठाएकी थिए। मैले त्यति बेला भने सम्झाउने मौका नै पाएन। उसले मलाई ब्लक गरिसकेकी थिए। 2 हप्ता नै बितिसकेको थियो, तर चस्मिसको म्यासेज भने आएन। अझै पनि सामान्य हुन्छ भन्दै कुरेको थिएँ, तर कुरा नै भएन। मसँग उसको विदेशको नम्बर थिएन अनि फेसबुक म्यासेन्जर ब्लक गरेकी थिए। मैले प्रयास गरेर पनि सफल भएन। उताबाट भने एउटा सानो प्रयास पनि गरिनँ। यतातिर दीक्षाले दिएको 1 महिना समयको 20 दिन जति भइसक्यो। उसलाई सम्बन्धमा नबस्न सम्झाउँछु भनेर मागेको समयमा उल्टै दीक्षाले मलाई फकाइरहेकी थिए। नढाँटी भन्ने हो भने म दीक्षामै हराउन थालिसकेको थिएँ। चस्मिस बोल्न छाड्दा पनि त्यति दुःख लागेको थिएन। सायद मेरो साथमा दीक्षा थिए, सधैँ मेरो ख्याल राख्ने अनि धेरै माया गर्ने मान्छे। मलाई बिस्तारै आभास हुँदै थियो, माया चाहेर अथवा जानेर मात्र गरिँदैन, कुनै सम्बन्ध आफै पनि बन्दा रहेछन्। त्यसैले त होला मलाई दीक्षाको र दीपकको सम्बन्ध मनै परेको थिएन। मोनिका पनि त साथी हो, ऊ टाढा जाँदा खुसी नै थिएँ। अनि चस्मिस आफ्नै प्रेमिका, ऊ बोल्न छाड्दा समेत नरोएको म दीक्षाका लागि भने यी आँखाहरू रसाएका थिए। निन्द्रा पनि लागेको थिएन। यदि माया नभएको भए किन ऊ बिना खुसी हुन सक्दिनँ म। म आफ्नै किन प्रश्नको उत्तर नभेटेर तडपिरहेको थिएँ। अब बल्ल बुझ्दैछु किन भनेर।
म दीक्षालाई मेरो मस्तिष्कले होइन, भित्री मनदेखि नै एक अनौठो प्रेम गर्दो रहेछु, एउटा आत्मीय माया। यो आत्मीय सम्बन्ध केवल कथा र फिल्ममा मात्र हुन्छ भनेको थिएँ, होइन, वास्तविक जीवनमा पनि हुँदो रहेछ। दिमागले कहिल्यै दीक्षासँग सम्बन्ध बनाउने सोचेको थिएन। झनै ऊ त साथी मात्र हो भनेर दिमागभरि कुरा खेल्दा खेल्दै पनि दीक्षातिरको मेरो यो झुकावलाई के भनौँ म, कस्तो सम्बन्ध भनौँ? उसलाई आफ्नो प्राणभन्दा पनि बढी चाहन्छु। हो, म दीक्षालाई माया गर्छु। म प्रेममा परेको छु, एउटा नयाँ अनि अनौठो प्रेममा। फागुन 27 गते मेरो जन्मदिन थियो। दीक्षाले 26 गते राति 12 बजे फोन गरेकी थिए जन्मदिनको शुभकामना दिन। फेसबुकमा हेरेर कमेन्ट पनि गर है भनेकी थिए। राम्रोसँग नखुलेका आँखाहरू दुई हातले मिचेर मध्यरातमा फेसबुक खोलेँ। दीक्षाले ट्याग गरेको पोस्टको नोटिफिकेसन आएको थियो। क्लिक गरेर हेरेँ। उसले सधैँ मेरो फोटो हाल्दा my favourite person भन्दै हाल्ने गर्छ। फोटोहरूभन्दा माथि केकको स्टिकरसँगै इङ्ग्लिसमा wish you a very happy वाला birthday to my favourite person अनि पानको पात। त्यसपछि फेरि धेरै कुराहरू लेखेकी थिए। अन्तिममा लभ you भनेर पानको पातले नै टुङ्गाएकी थिए। मैले दीक्षालाई दिउँसो भेट्न बोलाएँ। हामी पहिला फिल्म हेर्न क्युएफएक्स गएका थियौँ। साँझ पर्न लाग्दा एउटा राम्रो रेस्टुरेन्टमा गयौँ। जन्मदिन मनाउन एउटा छुट्टै सजाइएको कोठा थियो। मैले एउटा सानो केक मगाएँ। लाइट पनि राम्रोसँग सजाइएको थियो। मलाई हतार भइरहेको थियो। अलिकति केक काटेर एउटा खुट्टा गोडाले टेकेर उसलाई केक देखाउँदै, के तिमी मेरो जीवनभरको साथी बन्न सक्छौ? म तिमीलाई सधैँको लागि आफ्नो बनाउन चाहन्छु, I love you भन्दै प्रपोज गरेँ। दीक्षाको खुसीको कुनै सीमा नै थिएन। उफ्रिँदै चिच्याउन लागि। बढी नै खुसी भएर होला उसको आँखाबाट आँसु बगेको थियो। उसलाई टोक्न भनेर केक दिएको थिएँ। खुसीले पागल भएर मेरो गाला टोकिदिए। अनुहार 15 वाटको एलइडी लाइटभन्दा पनि उज्यालो भएको थियो। उसको पैताला भुइँमा नभए जस्तै भएको थियो। एकैछिन बस्दै फेरि मेरो नजिक आएर चुम्बन गर्न थाली। दीक्षाले त्यो दिन घर नजाने कुरा गरी एउटा राम्रो अनि प्यारो घडी ल्याएकी रहेछ। मेरो हात समाएर घडी लगाइदिए। अब तिम्रो सबै समय मेरो हो, आज तिमीसँगै रमाउन मन छ, तिमीसँगै मातिन मन छ भनेर छेउको बेल बजाए। एकजना वेटर आयो। यहाँ बस्न रुम पाइन्छ कि नै भन्दै सोधी। वेटरले छेउमै हाम्रो आफ्नै होटेल छ, बुक गरिदिउँ भन्यो। हस्, एउटा अलि राम्रो हेरिदिनु है, अनि 4 बोतल बियर, चिकन चिल्ली र 2 प्लेट मोमो पनि ल्याइदिनु। उसको खुसी देखेर म पनि निकै हर्षित भएको थिएँ। उसले जे भन्छ त्यही गर्दै बसिरहेँ। मलाई त घरमा केही भन्दैनन्, तर उसलाई त गाह्रो हुन्छ होला भनेर घरमा केही भन्नुहुन्न सोधेँ। उसले आफ्नी मम्मीलाई फोन गरी, म हेमन्तको घरमा छु, जन्मदिन मनाउन आउन ढिला हुन्छ, आज यतै बस्छु है भनेकी थिए। कति सजिलै भनेको, कोही नजिकैको आफन्तकोमा गए जसरी। नयाँ नम्बरबाट मलाई फोन आएको थियो। सायद कुनै कस्टमरको होला सोचेर उठाएन। फेरि अर्को पटक आयो। दीक्षाको मम्मीको पो रहेछ। दीक्षाको ख्याल राख्नु है भन्न फोन गर्नुभएको रहेछ। हुन्छ, चिन्ता नलिनु होला भनेको थिएँ। दुईवटा बोतलले नै नसा चढिसकेको थियो। बाँकी दुईवटा कोठामै लगेर गयौँ। हामी दुई एउटा बन्द कोठाभित्र सँगै, त्यो पनि रक्सीको मातमा थियौँ। बाँकी रहेको 2 बोतल पनि पिएर एकअर्कामा गुम्सिएका भावनाहरू शारीरिक स्पर्शको रूपमा निस्किँदै थिए। प्रेममा शारीरिक सम्बन्ध जरुरी हुँदैन, तर बिना पलान भएको एउटा अर्को मिठो साथले हामी दुवै सन्तुष्ट अनि खुसी थियौँ। हामी दुवैका लागि महत्त्वपूर्ण दिन थियो फागुन 27 गते। त्यही दिन हामी आत्मीय र शारीरिक दुवै सम्बन्धमा बाँधिएका थियौँ। एउटा अनौठो अनुभव अनि अनौठो प्रेमको सुरुवात भएको थियो। अहिले हाम्रो सम्बन्ध अझै प्रगाढ भइरहेको छ। धेरैजसो समय हामी सँगै बिताइरहेका हुन्छौँ। हामी दुवैलाई एकअर्काका हरेक कुराहरू मनपर्छ। म उसको घर त गइरहेको हुन्थेँ, अहिले दीक्षा पनि मेरो घर आउँछे। दुवै घरमा हाम्रो सम्बन्धका बारेमा थाहा छ। ब्याचलर सकेपछि हाम्रो बिहे हुनेवाला थियो। घरबाट पनि स्वीकृति पाइसकेका थियौँ। अब धेरै पनि छैन पढाइ सकिन। अचानक फेरि एउटा खुसीको खबर पनि आयो।
दीक्षालाई डिबी परेछ। पढाइ पनि सकियो, बिहे छिट्टै गरियो। जीवन अझै धेरै जिउनु छ, पछि के हुन्छ थाहा छैन, तर सधैँ यसरी नै हाँसी खुसी बस्ने हाम्रो कोसिस छ। बुढी, चस्मिसलाई फोन गरेर भनिदेऊ न मेरो बुढोलाई नकुरेस् भनेर। बिचारी फेरि मेरै प्रतीक्षा गर्दै बस्ली। जे भए पनि मेरो प्रेमिका हो। के रे? को हो रे? सरी सरी, एक्सो भन्नु खोजेको के? ल, कथा त सकियो नि, अझै पनि सुन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि फुलको मालासहित हजुरको पनि प्रेम सम्बन्ध सुमधुर रहोस्। धन्यवाद।